रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपाको सचिवालय बैठक अहिले केही बेरमा बस्दै दुई अध्यक्षबीच सहमति हुन नसकेका विवादित विषयमा छलफल हुने। लकडाउनका कारण सीमा नाकामा कडाई गरिए पनि भारतबाट अवैध रूपमा लागु औषध भित्र्याउने क्रम रोकिएन। सुनसरीको घुस्कीमा सशस्त्र प्रहरी र तस्करबीच पुनः झडप। अमेरिकी नागरिकहरूलाई मास्क लगाउन आदेश नदिने राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र लिड्स 16 वर्षपछि प्रिमियर लिगमा बढुवा, वाटफोर्डलाई हराएको वेस्ट ह्याम युनाइटेड प्रिमियर लिगमै रहने निश्चित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपामा पार्टीभित्रको अन्तर्विरोध र शक्ति सङ्घर्ष चर्किरहेका बेला सचिवालय बैठक आज बस्दैछ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पछिल्लो समय निरन्तर छलफल भए पनि सहमति भइसकेको छैन, जसका कारण स्थायी समिति बैठक पटक पटक स्थगित हुँदै आएको छ। महासचिव एवं सचिवालय सदस्य विष्णु पौडेलले दुई अध्यक्षबीच सहमति खोज्नका लागि मात्रै सहमति भएको भन्दै विवादित अधिकांश विषयमा सचिवालयमै छलफल गर्न लागि जानकारी दिनुभयो। सचिवालय बैठक अहिले केही बेरमा बस्दैछ। सरकार सञ्चालनदेखि पार्टी व्यवस्थापनका अधिकांश विषयमा दुई अध्यक्षबीच पछिल्लो समय निरन्तर छलफल भए पनि ठोस निष्कर्ष निस्किएको छैन। यद्यपि बालुवाटार स्रोतले भने अध्यक्ष ओली र दाहाल सहमति नजिक पुगेको दावी गरेका छन्। प्रधानमन्त्री समेत रहेका ओली र अर्का अध्यक्ष दाहाल बीचको छलफलले सकारात्मक रूप लिएपछि सचिवालय बैठकबाट यसलाई पारित गर्ने सम्भावना समेत रहेको स्रोतको भनाइ छ। सरकारको नियमन तथा कार्य आवश्यक निर्देशन दिन उच्चस्तरीय समिति बनाउने भनिए पनि त्यसको वैधानिकता पुष्टि गर्न नसकिने भएकाले सम्भावना कम रहेको उपप्रधान एवं रक्षा मन्त्री समेत रहेका सचिवालय सदस्य ईश्वर पोखरेलले बताउनुभयो। सरकारको काम कारवाहीलाई लिएर तीव्र आलोचनासँगै पार्टीभित्र प्रधानमन्त्रीको आलोचना भएपछि गत असार 10 गते सुरु स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ। सरकार सञ्चालन, भारतसँगको सीमा विवाद, एमसीसी लगायतको विषयमा स्थायी कमिटीमा छलफल गर्ने भनिए पनि बैठक एकाएक प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएको थियो।
केन्द्रीय बैंकले हिजो सार्वजनिक गरेको चालु वर्षको मौद्रिक नीति राम्रो भए पनि साना किसान र तल्लो तहका जनताका लागि पुरानै अवस्थाको निरन्तरता भएको राप्रपा अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीले बताउनु भएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर लोहनीले तल्लो तहका जनताले यसको लाभ लिन नसक्ने दावी गर्नुभयो। मझौला र ठूला उद्योगी तथा व्यवसायीले सोचे अनुरूपको व्यवस्था नीतिमा समावेश भए पनि साना किसान, सामान्य व्यवसायी र ग्रामीण क्षेत्रका जनताको हितमा कुनै विषय नसमेटिएको उहाँले उल्लेख गर्नुभयो। केन्द्रीय नीति स्थानीय स्तरमा लागू हुन नसके त्यसको असर न्यून रहने लोहनीको भनाइ छ। कार्यान्वयनको चुनौती धेरै रहे पनि आशा गर्ने ठाउँ कायमै रहेको बताउँदै राज्यले साना किसानको पुनरुत्थान र समस्या सम्बोधन गर्न पहल नगरे समग्र अवस्थामा तात्विक भिन्नता नरहने उहाँले स्पष्ट पार्नुभयो।
सरकारी तौरबाट माग सम्बोधनमा ढिलाइ हुने भएपछि निजी विद्यालय सञ्चालकले बन्द गरेका अनलाइन शैक्षिक कार्यक्रम तत्काल सञ्चालन नहुने देखिएको छ। संस्थागत विद्यालय सञ्चालक तथा सरकारसँग अनलाइन तथा कक्षा सञ्चालन गर्ने सम्बन्धमा हिजो भएको साक्षात्कार सतही मात्र भएपछि शैक्षिक कार्यक्रम तत्काल नहुने देखिएको हो। अभिभावकसँग शुल्क उठाउन नपाएको विरोधमा शैक्षिक क्रियाकलाप ठप्प पारेका निजी विद्यालय सञ्चालकसँग शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले हिजो भेटवार्ता गर्नुभएको थियो। तर छलफलका क्रममा कुनै ठोस प्रगति हुन नसकेको प्याप्सनका अध्यक्ष टीकाराम पुरीले बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रीज्यूले अनलाइन गतिविधि नरोक्न आग्रह गर्नुभएको छ, तर हाम्रो माग सम्बोधनका लागि समयसीमा नतोकेकाले हामी तत्काल शैक्षिक क्रियाकलाप गर्न असमर्थ छौँ। मन्त्रालयसँग अर्को वार्ताको मिति टुङ्गो नलागेको अध्यक्ष पुरीले बताउनुभयो। निजी विद्यालय सञ्चालकलाई अनलाइन कक्षा सुरु गरे बापतको शुल्क नउठाउन चर्को दबाव परे लगतै उनीहरूले गत बिहिबारदेखि सम्पूर्ण शैक्षिक क्रियाकलाप स्थगित गरेका हुन्। शिक्षा मन्त्रालयले भने सो विषय मन्त्री परिषदबाट निर्णय गराउने तयारीमा रहेको बताउँदै आएको छ।
कोरोना भाइरसको महामारी फैलिन नदिन भारतसँग सीमा जोडिएका क्षेत्रमा नाकामा कडाई गरिए पनि सुनसरीको सीमा हुँदै लागु औषध भित्र्याउने क्रम भने रोकिएको छैन। लकडाउनकै बीचमा पनि भारतबाट लागु औषध भित्र्याउने समूह सक्रिय भएको पाइएको छ। थप विवरणसहित सुनसरी सहकर्मी अर्जुन सुवेदी।
कोरोना भाइरसको महामारी फैलिन नदिन चैत्र 11 गतेदेखि लकडाउन गरिएको भए पनि भारतबाट लागु औषध ल्याउने क्रम भने रोकिएको छैन। सीमामा सुरक्षा कडाई गरिएका बेलामा समेत लागु औषध कारोबारीको ठूलो गिरोह सक्रिय रहेको बताउनुहुन्छ सुनसरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी कमल थापा।
इन्डियाको सुपौलदेखि लिएर पहाडको गाउँसम्म चाहिँ उहाँहरूको चाहिँ नेटवर्किङ छ। यसमा समूहहरू विभाजित हुनुहुन्छ। कोहीले गएर सुपौलमा सामान खरिद गरेर हाम्रो सीमावर्ती इलाकामा चाहिँ जम्मा गरेर राख्नुहुन्छ। टार्गेटेड ठाउँ कहाँ कहाँ छन्, जस्तै धरान भयो, चतरा भयो, उदयपुर, मोरङका विभिन्न ठाउँहरू, सप्तरी र अन्य विभिन्न ठाउँ, झापाका पनि विभिन्न स्थानहरूमा चाहिँ त्यहाँसम्म सप्लाई गर्नुहुन्छ।
सुनसरीमा 62 किलोमिटर खुला सीमा क्षेत्र छ। सीमामा प्रहरीको फितलो निगरानीका कारण लागु औषध कारोबारीले अवैध कारोबारलाई निरन्तरता दिइरहेका छन्। कारोबारीहरूले कसरी लागु औषध भारतबाट नेपाल भित्राइरहेका छन् त? इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक डीएसपी धर्म भण्डारी।
हाम्रा चाहिँ भौगोलिक बनावटले बोर्डरमा खोला नालाहरू छन्, आवत जावतलाई कठिनाइ भएका गाडीहरू जान नसक्ने अवस्थाका ठाउँहरू छन्। भौगोलिक बनावटका कारणले गर्दा पनि उनीहरू सही आउन सक्छन्। अर्को भनेको चाहिँ उनीहरूले विभिन्न चाहिँ सरसामानमा मिक्स गरेर ल्याउने एउटा त्यो परिपाटी छ भने, अर्को भनेको चाहिँ बालबच्चाहरूलाई प्रयोग गर्ने, महिलाहरूलाई प्रयोग गर्ने र त्यो बालबच्चाहरूको चाहिँ शरीरमा चाहिँ विभिन्न भागमा टेपहरू लगाएर त्यसरी पनि ल्याएको हामीले भेटेका छौँ। र यी तरिकाहरू अप्नाएर चाहिँ प्रहरीको कन्ट्रोल मुभमेन्टको जुन फाइदा लिएर कम मात्रामा प्रहरी भएको ठाउँमा चाहिँ कतिपय अवस्थामा प्रहरी भएको ठाउँमा पनि उनीहरूले त्यस्ता चिजहरूको चाहिँ प्रयोग गरेर चाहिँ ल्याउँछन्।
जिल्ला प्रहरी कार्यालय सुनसरीको तथ्याङ्क अनुसार चैत्र यता जिल्लाभर एक दर्जन लागु औषध कारोबारका मुद्दा दर्ता भएका छन्। अहिले पनि दिनहुँ जसो थप पक्राउ परिरहेका छन्। नेपाल भारत सीमा क्षेत्रमा प्रहरीले सुरक्षा सावधानीलाई थप कडाई गर्न सके भारतबाट नेपालतर्फ लागु औषध भित्र्याउने समूह निस्तेज हुने थियो कि? रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
भारतको सीमावर्ती क्षेत्र सुनसरीको हरिनगर गाउँपालिका 6 घुस्कीमा सशस्त्र प्रहरी र तस्करबीच पुनः झडप भएको छ। गैराती करिब 9 बजे घुस्कीमा 8-9 जनाको समूहले भन्सार छलेर ल्याएका सामान नियन्त्रण गर्ने क्रममा प्रहरीमाथि नै आक्रमण भएको सशस्त्र प्रहरी बल सुनसरीका एसपी कृष्ण ढकालले बताउनुभयो। उनीहरूले सशस्त्र प्रहरीका टोलीले बोकेको हतियार खोज्ने प्रयास गर्दै बाँसको भाटा, इँटा, ढुङ्गा लगायतले आक्रमण गरेका थिए। तस्करले प्रहरीको बन्दुक खोज्न खोजेपछि गोली समेत चलेको एसपी ढकालले बताउनुभयो। उहाँका अनुसार स्थिति नियन्त्रणमा लिन प्रहरीले सामान्य बल प्रयोग गरेको थियो। तस्करहरूको आक्रमणमा परी सशस्त्र प्रहरी जवान जीवराज विसङ्ख्य घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। सशस्त्र प्रहरीको गोली पेटमा लागेर स्थानीय सवाज अन्सारी घाइते भएका छन्। प्रहरी जवान विसङ्ख्यको पंकली स्थित पूर्वी क्षेत्रीय अस्पताल र अन्सारीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको सशस्त्र प्रहरी बल सुनसरीका एसपी कृष्ण ढकालले जानकारी दिनुभयो। यसअघि हिजो राति पनि देवानगञ्जमा तस्कर र प्रहरीबीच गोली हानाहान भएको थियो। ती स्थानमा सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ।
भारतबाट भित्रनेको संख्यामा कमी आएसँगै मोरङका क्वारेन्टिनहरू रित्तिन थालेका छन्। कोरोना नियन्त्रणका लागि लकडाउन र सीमा सिल गरेको सरकारले विदेशबाट आउनेलाई क्वारेन्टिनमा बस्नै पर्ने व्यवस्था गरेको छ। सो व्यवस्था अनुसार स्थानीय प्रदेश र सङ्घीय सरकारले क्वारेन्टिन स्थल तोकेर सञ्चालन गर्दै आएका छन्। तर भारतबाट आउनेको संख्यामा क्रमिक रूपले कमी आएसँगै क्वारेन्टिन रित्तिँदै गएका हुन्। कतिपय स्थानीय तहको क्वारेन्टिनमा बस्नेको संख्या शून्यमा झरेको छ भने केहीमा पछिल्लो पटक तेस्रो मुलुकबाट उद्धार गरी ल्याइएका व्यक्तिहरू राखिएको छ।
सिद्धार्थ राजमार्गमा पुनः पहिरो खसेर गैरातीदेखि अवरुद्ध भएको छ। राजमार्ग अन्तर्गत तानसेन बुटवल सडक खण्डको तानसेन नगरपालिका 8 गौडेपुल नजिकै ठूलो पहिरो खसेको हो। सोही पहिरोमा फसेको लु 1 क 1175 नम्बरको ट्रक पहिरोले पुरिएको छ। सामान्य पहिरो खस्न थालेपछि ट्रक बचाउन ब्याक गर्ने क्रममा सडक छेउको नालीमा खसेपछि पुनः पहिरो खसेर पुरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मदन गिरीले बताउनुभयो। ट्रक पुरिएको भए पनि मानवीय क्षति भने भएको छैन। बाटो खुलाउन प्रयास भइरहेको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। पहिरो ठूलो भएकाले पन्छ्याउन दिनभर लाग्ने प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रव्यापी रूपमा अमेरिकी नागरिकहरूलाई मास्क लगाउन आदेश नदिने बताउनु भएको छ। अमेरिकाका वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फौचीले सकेसम्म सर्वसाधारणलाई मास्क लगाउने अनिवार्य व्यवस्था गर्न आग्रह गरेसँगै राष्ट्रपति ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। डाक्टर फौचीले कोरोना संक्रमण न्यूनीकरणका लागि मास्क लगाउनु अति नै आवश्यक रहेको बताउनु भएको थियो। अमेरिकामा मास्क लगाउने नलगाउने भन्ने बारेमा राजनीतिकरण भएको छ। अधिकांश राज्य सरकारले घरबाट बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाउन आदेश दिएका छन्। कोरोना भाइरसको संक्रमण फैलिए यता मास्क नलगाउने बताइरहेका राष्ट्रपति ट्रम्पले गत शनिबार पहिलो पटक मास्क लगाउनु भएको थियो। तर हिजो फक्स न्युजसँग कुरा गर्दै राष्ट्रव्यापी रूपमा मास्क अनिवार्य गर्ने कुरामा आफू सहमत नभएको बताउनु भएको थियो। मास्क लगाउने नलगाउने बारे भन्ने बारेमा नागरिकलाई स्वतन्त्र छाडिदिनु पर्ने राष्ट्रपति ट्रम्पको भनाइ छ। यसै हप्ताको सुरुवातमा अमेरिकाको Center for Disease Control and Prevention CDCले एउटा वक्तव्य जारी गर्दै सबैलाई मास्क लगाउन आग्रह गरेको थियो।
विश्वभर कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 6 लाख नाघेको छ। हालसम्म 6,02,711 जनाको मृत्यु भएको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। अमेरिकामा मात्रै 1,39,266 जनाको मृत्यु भएको छ। ब्राजिलमा 77,851 जनाको संक्रमणकै कारण ज्यान गएको छ। विश्वमा कुल 1,41,09,173 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। तीमध्ये अमेरिकामा सर्वाधिक 36,47,715 जना रहेका छन्। ब्राजिलमा 20,46,328 र भारतमा 10,39,084 जनामा संक्रमण पुष्टि भएको छ।
अब खेल प्रसङ्ग। लिड्स युनाइटेडले अर्को सिजन इङ्ग्लिस प्रिमियर लिगमा खेल्ने भएको छ। लिड्स 16 वर्षको अन्तरपछि इङ्ग्लिस फुटबलको माथिल्लो डिभिजनमा उक्लिएको हो। दोस्रो डिभिजनको च्याम्पियनसिपमा हड्सफिल्ड टाउनले वेस्ट ब्रोमविच अल्बियनलाई 2-1 हराएसँगै लिड्स प्रिमियर लिगमा बढुवा भएको हो। अर्जेन्टिनी प्रशिक्षक मार्सेलो बेस्लीले टिम सम्हाले यता दोस्रो सिजनमा लिड्स माथि उक्लेको हो। गत सिजन लिड्स तेस्रो स्थानमा रहेर प्ले अफबाट बाहिरिएको थियो।
वेस्ट ह्याम युनाइटेड रेलिगेसन भयबाट मुक्त भएको छ। प्रिमियर लिग फुटबल अन्तर्गत 36औं चरणको खेलमा गैराती वाटफोर्डलाई 3-1 हराउँदै वाटफोर्डले आफूलाई सुरक्षित स्थानमा पुर्याएको हो। माइकल एन्टोनियो, टोमस साउसेक र डेक्लन राइजले गोल गर्दै टोलीलाई रेलिगेसन क्षेत्रबाट 3 स्थान माथि पुर्याएका हुन्। वाटफोर्डका लागि टेरी डिनेलले सान्त्वना गोल फर्काए। 36 खेलबाट 37 अङ्क जोडेको वेस्ट ह्याम तालिकाको 15औं स्थानमा उक्लिएको छ। लिगको अन्तिम दुईमा उसले म्यान्चेस्टर सिटी र आर्सनलसँग खेल्नेछ। यो हारले वाटफोर्डलाई रेलिगेसनको त्रास कायमै राखिएको छ। प्रिमियर लिग फुटबलमा आज।